तपाईलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आजको यो भिडियोमा हामीले यो एमएस वर्डको बारेमा अब सिरिजै हो यो एमएस वर्डको बारेमा अब फन्टको कुरा गर्दै थियौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले फन्टको कुरा गरेको थियौँ। अब त्यसपछि फन्टमा अब एडिटिङ कसरी गर्ने, त्यो बोल्ड कसरी गराउने, त्यसको त्यो फन्टलाई मोडिफाई कसरी गर्ने, त्यसको बारेमा हामीले योभन्दा अघिल्लो भिडियोमा कुरा गरेको थियौँ। अब यस भिडियोमा हामीले फन्टको बारेमा अलि एडभान्समा, धेरै त पर्दैन तर पनि हल्का एडभान्समा कुरा गर्छौँ। ल, त्योभन्दा पहिला हजुरले यहाँ देख्नुभयो होला, मसँग दुईटा फाइल छ। एउटा इमिडिएट रेजिग्नेसन लेटर भयो र अर्को भनेको प्रपोजल लेटर अफ रिकमेन्डेसन। मसँग दुईटा फाइल छ। अब हामीले यो डक फाइल, डीओएक्स फाइल वा डक फाइल हामीले डबल क्लिक गरेपछि वर्डमा खुल्छ हैन, खुल्छ नि। डबल क्लिक गरेपछि वर्डमा खुल्छ। तर पिडिएफ फाइललाई पनि हामीले वर्डमा खोल्न मिल्छ। कसरी मिल्छ भन्नुहुन्छ भने अब डबल क्लिक गरेर त खोल्ने कुरा भएन, यसलाई ओपन गरेर खोल्ने कुरा त भएन। अब यसलाई अब सजिलो तरिकाले भन्नुपर्दा पहिला वर्ड निकालौँ है। हामीले वर्ड ओपन गरौँ। ल, वर्ड ओपन गरिसकेपछि सुरु हुँदैछ। ओके, ल ओपनमा जाने। ओपनमा गएपछि हजुरले ब्राउजमा जाने। ब्राउजमा गएपछि हजुरको त्यो फाइल पिडिएफ फाइल जुन ठाउँमा छ त्यो ठाउँमा जानु पर्यो। त्यो ठाउँमा गएर हजुरले खोज्नु पर्यो पहिलो कुरो। ल, मेरो डेस्कटपमा छ, डेस्कटपमा पर्सनल रिकमेन्डेसन फाइल। यदि हजुरले डेस्कटपमा गएर खोज्दा नि भेट्नु भएन भने यो तल जानुभयो भने यसमा अल फाइल्समा जानुभयो भने हजुरलाई यो ठाउँमा भएको सबै फाइलहरू के के छ सब देखाउँछ। ल, पर्सनल लेटर रिकमेन्डेसन देखियो नि। अब यसमा अरू पनि देखिन्छ। पिडिएफ फाइल देखियो नि, .pdf। ल, यसलाई ओपन गरौँ है त। ल हेर्नु त, एउटा पपअप आयो। अब यसले के भन्दैछ भन्दा यो पिडिएफ फर्मेटमा छ, हजुरले यसलाई एडिटेबल वर्ड डकुमेन्टमा चेन्ज गर्दै हुनुहुन्छ, तर अप्टिमाइज हुन्छ। तर यसमा भएको पिडिएफमा जस्तो फर्मेटमा यो के थियो त्यस्तै फर्मेटमा वर्डमा पनि देखिन्छ। अनि सेभ गर्दा पनि पिडिएफ फर्मेटमै पिडिएफमै सेभ हुन्छ। यसले भन्न खोजेको के भन्दा हजुरले पिडिएफ फाइललाई नि एडिट गर्न सकिन्छ। के को हेल्पबाट? एमएस वर्डको हेल्पबाट। अब पिडिएफ एडिटर, पिडिएफ रिडर तिनीहरूले त रिड मात्र गर्ने हो। हेर्नु, अब छ नै फक्सिट रिडर छ। अब बेसिकली मैले चलाउने त्यही हो, मलाई त्यति आउँछ। अब अरू पनि छ फ्रीमा, अहिले दिमागमा आएन। डब्लुपिएस भयो, डब्लुपिएस त वाइफाईको होइन, अफिसको डब्लुपिएस अफिस। अब एडोब रिडर पनि छ होइन, तिनीहरूले रिड मात्र गर्छ तर एडिट गर्न मिल्दैन नि त। एडिट कसरी गर्ने, कसरी पिडिएफ फाइल बनाउने भन्दा त्यस्तो ठाउँमा वर्ड आउँछ, एमएस वर्डबाट गर्न मिल्छ। ल ओके त अब पनि अब हजुरलाई भविष्यमा अथवा फ्युचरमा यस्तो नदेखाए सिधै बना भन्न नि मिल्छ यहाँबाट। अहिले छोडिदिउँ, त्यसलाई जस्तो छ त्यस्तै छोडिदिउँ होइन। ल अब आयो एउटा इन्टायर पेज। ल यसमा अब फ्ल त होइन, अब पिडिएफ फर्मेटमा आएको पिडिएफलाई डकुमेन्टमा प्रिन्ट हान्दा यसरी आउँछ भनेर एउटा लाइन इन्टायर अर्को पेज खाएको छ एउटा लाइनले। त्यो अब आउने नेक्स्ट टपिक प्याराग्राफ टपिकमा हामीले त्यसलाई पनि डिस्कस गर्छौँ, त्यसको बारेमा पनि हेर्छौँ।
सकिन्छ, यसलाई ब्याक गरेर पनि सकिन्छ, बट इन्टर दबाउनु त पऱ्यो नि, फर्मेटिङ त लेआउट त मिलाउन पऱ्यो नि लेटरको। We will त्यसको बारेमा we will talk अब आउने नेक्स्ट टपिकमा। अब यो टपिक भनेको फन्टको टपिक भयो होइन। फन्टको टपिक पनि अब जान सक्छ, दुई तिनवटा भिडियो जान सक्छ। अब दुई तिनवटा भिडियो गएपछि आउने हाम्रो अर्को टपिक भनेको प्याराग्राफ हो। प्याराग्राफमा हामीले यसको बारेमा अब यो प्याराग्राफकै टपिक हो। यो एउटा लाइनले इन्टायर एउटा पेज खाएको छ, यसको बारेमा कुरा गर्छौँ। त्यो सँगसँगै अरू कुराहरू पनि गर्छौँ, त्यसमा यो पनि त्यो कुरा पनि पर्छ। ल अब यो प्रपोजल हो, अब यो स्याम्पल प्रपोजल हो है। अब लिटरली भन्नुपर्दा मैले नेटबाटै डाउनलोड गरेको हो, स्याम्पल भनेर लेखेको छ। एडिट, मैले पिडिएफ एडिट गर्दैछु है, डकुमेन्ट होइन, एमएस डकुमेन्ट होइन, पिडिएफ एडिट गर्दैछु। यसलाई सेभ गरेँ, डट पिडिएफ फाइल डट पिडिएफ छ, त्यसैमा सेभ हुन्छ, टाइम चाहिँ लाग्छ है। यसको बारेमा अहिले आउँछु। ल यो आइसक्यो भने यसमा हजुरले फाइल नेम हेर्नुभयो भने केमा छ, डकमा छ। हजुरले यसमा तल जानुभयो भने डट पिडिएफमा नि छ, सेभ गर्न मिल्छ। अब त्यसमा स्ट्यान्डर्ड टाइपमा छ। अब यसलाई पब्लिसिङ गर्ने हो, प्रिन्टिङ गर्ने हो भने स्ट्यान्डर्ड टाइपमा नि छ। यदि अनलाइनमा हजुरले पब्लिस गर्ने हो भने एउटा छ यो मिनिमम साइजवाला, यसले चाहिँ अप्टिमाइज गरिदिन्छ, हजुरको फाइललाई अप्टिमाइजेसन गरिदिन्छ। अप्टिमाइज गरेर फाइल अप्टिमाइजेसन हुन्छ। अब ठुलो फाइल छ भने त्यसलाई अप्टिमाइज गर्छ। अहिले चाहिँ स्ट्यान्डर्डमै बसौँ होइन। यसले त्यो चाहिँ गर्नु मिल्छ। अर्को कुरा काइन्ड अफ सेभ भयो, अहिले छोडिदिनु त्यो, यसमा आउँछु म। यो प्रब्लम भनेको रिड अन्ली हो। अब यसमा सेभ एज गरेर गर्नु मिल्छ। ल यो बेस सेभमा आइसक्यौँ भनेपछि यो सकौँ, सकेर छोडौँ होइन। अब मैले एडिट गरेँ है, पिडिएफ एडिट गरेँ। अब यसलाई सेभ कसरी गर्ने भन्दा अब त्यही ठाउँमा जान नि मिल्छ। त्यो ठाउँमा गएपछि हाम्रो प्रब्लम के आयो भन्दा डट पिडिएफमा हामीले सेभ गर्न मिलेन। ल डट पिडिएफ भयो होइन। त्यसपछि हामीले गर्दाखेरि के भन्छ, we can save this file because it's read only. To keep changes you have to save the document with a new name. नयाँ नाम दिन पर्यो त्यसो भने होइन, बट मलाई त्यही नाम चाहियो। But we have to do this. ल सेभ भयो, अझै नि त्यही नाम भन्यो। आर सानो गराउँदा नि दिँदो रहेछ। ल अझै एउटा यस हालिदिउँ होइन। त्यसपछि पिडिएफमा गऱ्यो, सेभ गर्यो। अब त भयो नि, भयो काइन्ड अफ। यता वर्डमा नि खुल्छ। यस भएको हामीले अहिले भर्खर के के एडिट हान्यौँ, माथिको त्यो टपिक फालेको थियो अनि स्याम्पल भन्ने त्यो टाइटल फालेको थियो होइन। ल हेरौँ है त त्यो एडिट भएको भएन। ल एडिट भइसकेछ, त्यो गयो गइसक्यो होइन। अब त्यो सँगसँगै एउटा इन्टायर सेकेन्ड पेज खाली पेज पनि आउँछ, त्यसको बारेमा पनि कुरा गर्छौँ। आउँछ लिटरली यो खाली पेज छ सबै, यो चाहिँदै चाहिन्न त हटाउन नि आउँछ। अहिले Let's be on point. अहिले हाम्रो टपिक भनेको कुन थियो? फन्ट थियो होइन। ल भर्खर हामीले सेभको कुरा गऱ्यौँ। अब सेभ अर्को तरिकाले पनि गर्नु मिल्छ। हजुर यो ट्याबमा जानुभयो भने फाइलमा गएपछि यसमा एउटा सेभ भयो। सेभ भनेको अहिले भर्खर हामीले सेभ गरेको थियौँ, त्यही अनुसार भयो। अथवा अर्को छ सेभ एज। सेभ एज भनेको हजुरले आफ्नो यो फाइललाई अरू ठाउँ अब जुन ठाउँमा पनि सेभ गर्न सकिन्छ। अब हजुरको वान ड्राइभ कनेक्टेड छ भने एमएस वर्डले बेसिकल्ली वान ड्राइभको भित्र जाने फिचर पनि दिएको छ। यसभित्रै गएर हजुरले फाइलहरू सेभ गर्न पनि सक्नुहुन्छ, सजिलो छ वान ड्राइभमा सेभ गर्दाखेरि। अब एउटा अनलाइन क्लाउडमा पनि सेभ हुन्छ, यसले गर्दा धेरै कुरामा फाइदा हुन्छ। We will get in that point in the next video है। अहिलेलाई सेभ कसरी गर्नेतिर जाऊँ, त्यो चाहिँ अब अरू भिडियोमा भन्छु। अब क्लाउडको बारेमा, अब क्लाउड सेयरिङ हुन्छ, त्यसैमा सेयर गर्ने मिल्छ, कोलाबोरेसनको कुरा हुन्छ। अब अनलाइन वान ड्राइभमा सेभ गर्दा वा क्लाउडमा सेभ गर्दा त्यो अब आउने फ्युचर भिडियोजमा कुरा गर्नेछौँ। अहिले चाहिँ सेभमा थियौँ होइन। अब सेभमा आउँदा अहिले भर्खर हाम्रो पपअप आएको थियो नि, सेम त्यही आउँछ, डिफ्रेन्ट केही आउन्न। यहाँ नाम हाल्न पर्यो, नयाँ नाम हाल्न पर्यो। अहिले आएको प्रब्लम है, अहिले आएको मैले गर्छु यो भिडियो किन बनाएको भन्दा मैले प्रब्लम हेर्छु, मैले प्रब्लम फेस गर्छु, किनभने हजुरले त्यो प्रब्लम फेस गर्न नपरोस्। अब त्यो प्रब्लम अब काइन्ड अफ डम जस्तै प्रब्लम थियो, but it is a problem, त्यो प्रब्लमै हो होइन। ल त्यसपछि नयाँ नाम हाल्नु होला। ल मैले नि नयाँ हालेँ, ल न्यू भन्ने नाम बनाएँ। केमा चाहिँ जाने हो? यसमा अझै एउटा फिचर छ, अब भर्खरै याद आयो यो हेर्दा हेर्दा आएको। अब लाइक अब इक्जाम्पल लिगौँ, हजुरकोमा अब यो 2019 मैले चलाएको भनेको अफिस 2019 हो, तर अब हजुरको अफिसको अथवा कुनै पनि साथी अब लाइक अब हजुरले यो फाइल जुन मान्छेलाई दिनुहुन्छ उसकोमा चाहिँ हजुरको भन्दा कम भर्जनको अथवा 2010 होला, 13 होला, 7 होला, अब सकेसम्म 2003 होला हो। त्यस्तो बेला के गर्ने हो त भन्दा यो विन्डोमा एउटा फिचर छ, यो विन्डो 97 2003, यो चाहिँ 2003 भएको अब डकुमेन्टहरू त्यसको लागि काम लाग्छ। अब 2003 2010 अब त्यस्तो त्यस्तो ओल्ड भर्जनहरू छ नि, त्यसको लागि काम लाग्छ। अब अर्को यो DOT.DOT पनि छ। अब हजुरको पुरानो भर्जन छ भने यसमा कन्भर्ट गर्दा हुन्छ। अब यो 2003 XML document छ, यो हजुरको भन्दा ओल्डर भर्जन छ भने अब 2010 2007 हो, त्यस्तो त्यस्तो सानो भर्जन छ भने यसरी यहीँबाट कन्भर्ट गर्दा पनि हुन्छ। अब कन्भर्ट किन गर्न पर्यो भन्दाखेरि अब हजुरले के फिचरहरू युज गर्नुभएको छ होला 2019मा भएको, त्यो चाहिँ त्यो फिचरहरू 2010मा नआउन सक्छ, 2007मा नआउन सक्छ। तर यसरी सेभ गर्दाखेरि हजुरको फिचरलाई, हजुरको यो फर्मेटिङलाई उसले कन्भर्ट गरिदिन्छ क्या, उसले कम्पेटेबल गराइदिन्छ। उसले 2003मा पनि चल्न सक्ने, 2010मा पनि चल्न सक्ने जस्तो गराइदिन्छ। यो एउटा सानो फिचर हो, बहुत इम्पोर्टेन्ट फिचर हो। अब धेरैले ख्याल त गरिन्न, तर एउटा चाहिने फिचर हो, ओल्ड भर्जनलाई नि यहाँ एप्लाई हुने गरेको। अब HTML पनि गर्न सकियो। अब TXT छ यसमा धेरै, अब .odt पनि छ यदि हजुरले ODTमा काम गर्नुहुन्छ भने। ल पिडिएफ थियो होइन हाम्रो। ल पिडिएफमा सेभ गरौँ। अब एउटै फाइल तिनवटा हुन्छ, केही छैन। अप्टिमाइजेसनमा गरौँ है, अहिले ख्याल गरौँ है अप्टिमाइजेसनमा के फरक हुन्छ। अब यो त फरकै हुने भयो, 25 सेभ। ल हाम्रो न्यू होइन। ल यसको प्रोपर्टिजमा गएर साइज हेरौँ है, साइज कतिको छ, 23 KB, optimise version हो है। अब 25 हो होइन। त्यसपछि यो ओरिजिनलको प्रोपर्टिजमा चाहिँ अब 60 KB, अब यो पनि त्यही अप्टिमाइज भर्जनै होला होइन, त्यही हो। ल अब सेभको कुरा भयो, धेरै भयो सेभको कुरा। ल हामीले एडिट गऱ्यौँ, एडिट गरेर सेभ कसरी गर्ने पनि हेऱ्यौँ होइन। ल अब यसो एडिटिङ गरौँ है, यो टाइटल एडिट गरौँ। अब टाइटल एडिट गर्न पहिला सुरु सेलेक्ट गर्न पर्यो, इम्पोर्टेन्ट है। केही कुरा, केही वर्ड वा केही प्याराग्राफ एडिट गर्नु परेछ, अब बेसिकली कहिलेकाहीँ सेलेक्ट गर्न पर्दैन, कुनै कुनै ठाउँमा प्याराग्राफको ठाउँमा सेलेक्ट गर्न पर्दैन, इफेक्ट देखिनको लागि, इफेक्ट एप्लाई हुनको लागि सेभ गर्न पर्दैन। तर सेलेक्ट गरेकै राम्रो, सेभ भन्न सेलेक्ट गरेकै राम्रो, सेलेक्ट गर्न पर्दैन कुनै पनि प्याराग्राफ कहिलेकाहीँ एडिट गर्नको लागि, यसमा इफेक्टहरू एप्लाई गर्नको लागि सेलेक्ट गर्न पर्दैन। तर बेसिकल्ली सेलेक्ट गरेकै राम्रो। ल पहिला सुरु सेलेक्ट गरौँ। सेलेक्ट गर्ने कतिवटा तरिका छ, लगभग तिनवटा। एउटा माउसले हुन्छ होइन, माउसमा राइट क्लिक हान्नुभयो र अब राइटतिर हजुरले लैजानु भयो भने पुरै सेलेक्ट हुन्छ। सेलेक्ट भएपछि एउटा यो सानो मेन्यु खोज्छ, यो ठ्याक्क त्यो फन्ट भन्ने छ नि, ठ्याक्क त्यही अनुसार छ। ल यसमा के छ, बोल्ड भन्ने एप्लाई भएको छ, अन्डरलाइन भन्ने एप्लाई भएको छ, त्यो सँगसँगै सर्टकट पनि यसैमा दिएको छ, कन्ट्रोल I control be. हजुरलाई यदि चाहिन्छ, यदि सर्टकटहरूको बारेमा आउँछ, एउटा सानो भिडियो नै बनाउँछु सर्टकटको बारेमा, टिप्न खोल अब चाहिन्छ भने, नत्र भए बेसिकल्ली अब नर्मल एडिटिङ गर्नु छ भने माउसको मद्दतले गर्दा पनि हुन्छ। अब एडभान्सको लागि चाहिँ सर्टकट की नै चाहिन्छ। ल अब यसमा यसो ख्याल गर्नुभयो भने मैले सेलेक्ट गर्दाखेरि टक्क यो मेन्यु आउँछ। ल मैले यो हटाएँ है, माउस उता कतै पर लग्यो भने त्यो मेन्यु जान्छ। त्यो अब यो सेलेक्टेड एरियामा ल्याएपछि पनि आउन्न। ल अब अर्को तरिका सेलेक्ट गर्ने भनेको हाम्रो माउस यो ठाउँमा यो लेफ्ट साइडतिर लगेपछि माउसको कर्सर चेन्ज हुन्छ, ठ्याक्क कर्सर चेन्ज हुन्छ। कर्सर चेन्ज भएपछि यसले चाहिँ एउटा पुरै इन्टायर, एउटा सिङ्गल इन्टायर प्याराग्राफ सेलेक्ट गर्छ, सिङ्गल लाइन। अब लाइनै भनौँ, प्याराग्राफ नभनौँ, प्याराग्राफ भनेपछि यो पुरै पऱ्यो होइन, लाइनै भनौँ, लाइन, यो इन्टायर लाइन यसले सेलेक्ट गर्छ। सेलेक्ट गरेपछि अब यसलाई हजुरले जसरी गर्न पनि मिल्यो। अब अर्को तरिका भनेको आफ्नो किबोर्डमा सर्टकट की छ एउटा। ल सर्टकट की भनेको सिफ्ट दबाउने, त्यसपछि left arrow key, left arrow key गरे बाद एउटा एउटा की अथवा लेटर अथवा वर्ड, लेटर भन्नु आयो, एउटा एउटा वर्ड सेलेक्ट हुन्छ। त्यस्तै गरी हजुरको अर्को सर्टकट की छ, कन्ट्रोल प्लस सिफ्ट दबाउनु भयो भने हजुरको एउटा एउटा वर्ड यसले सेलेक्ट गर्छ। एउटा एउटा वर्ड सेलेक्ट गरेपछि हजुरको इन्टायर वर्ड, इन्टायर अब जति हजुरलाई चाहिएको सेलेक्ट गर्नुपर्छ त्यही अनुसार हजुरले सेलेक्ट गर्न सक्नुहुन्छ। जतिवटा वर्ड सेलेक्ट गर्नुपर्छ, जतिवटा लेटर हजुरले सेलेक्ट गर्नुपर्छ त्यसै अनुसार यसले सेलेक्ट गरिदिन्छ। ल, सेलेक्टको बारेमा पनि हल्का हेऱ्यौँ। ल, त्यसपछि अब बोल्ड पनि हटायौँ होइन, त्यसपछि अन्डरलाइन पनि हटायौँ अहिलेलाई। अब फन्ट ट्राई हानौँ है, यो हल्का लाइट भयो। ल, एरियल ब्ल्याकतिर जाऊँ, हल्का भाइब्रेन्ट, हल्का हेर्दा टाइटल भनेपछि हल्का हेर्दा पनि अगाडि देखियोस्, मान्छेको I catching होस् होइन। ल, यसको लागि अब साइज पनि बढाऊँ। I think यति ठिक हुन्छ होइन। अब यसको कलर पनि चेन्ज हानौँ है। यसमा दुईटा अप्सन छ होइन, एउटा थेम कलर भन्ने अप्सन छ, अर्को स्ट्यान्डर्ड कलर। अब यसमा फरक के हो त? अब स्ट्यान्डर्ड कलर भनेको स्ट्यान्डर्ड कलर्सहरू हो। अब हजुरले मोर कलरमा जानुभयो भने स्ट्यान्डर्ड कलरमा आएर बस्छ। अब यसको फरक के हो भन्दा हजुरको थेम कलर चुज गर्नुहुन्छ भने यदि हजुरले आफ्नो डकुमेन्टको थिम चेन्ज गर्नुहुन्छ भने त्यसै अनुसारको कलर चेन्ज हुन्छ। अब मेरो मानौँ यो डकुमेन्टको थिम रेड छ। अब मैले योभन्दा अगाडि त्यस्तै अब ब्लू हाल्यो होला, यो टाइटल ब्लू हालिदियो होला, अथवा रेडको ठाउँमा यो ओरेन्ज हालिदियो होला। त्यस्तो बेला यसले आफै चेन्ज हानिदिन्छ यो डकुमेन्टको कलर, टाइटलको कलर अथवा कुनै पनि ठाउँमा हजुरले थिम कलर चुज हान्नुभएको छ भने त्यसले थिम अनुसार उसले कलर चुज हानिदिन्छ। त्यसरी हजुरको त्यो डकुमेन्टमा म्यानुअली हजुरले हरेक वर्डको कलर चुज हान्न पर्दैन। त्यसैले I will recommend theme color choose गर्नु होला, सजिलो हुन्छ, आफैलाई सजिलो हुने हो होइन। यो ठिक छ होला। ल, अब यसको केसको बारेमा हेरौँ। यसको केस सेन्सिटिभ, अब केस कसरी चेन्ज हान्ने? अब पहिले छ सेन्टेन्स केस। सेन्टेन्स केस भनेको फर्स्ट लेटर, फर्स्ट वर्डको फर्स्ट क्यारेक्टर, फर्स्ट वर्डको फर्स्ट क्यारेक्टर क्यापिटल हुन्छ, अरू सबै स्मल। हल्का प्रब्लम आएको, प्रब्लमै नभनौँ, इरर काइन्ड अफ। अब मेरो ठाउँबाट त सही थियो, फर्स्ट वर्डको फर्स्ट क्यारेक्टर क्यापिटल हुन्छ, अरू सबै स्मल हुन्छ। तर मैले यसमा सेलेक्ट गर्दाखेरि सेलेक्टेड भएको थिएन। एकछिन पज पनि गरेकै हो है हेर्नलाई। ल, अब लोवर केस पनि गर्न मिल्छ। लोवर केस गर्नु चाहिएछ भने लोवर केस गर्न नि मिल्छ। अब अप्पर केस, पुरै अप्पर केसमा चाहिएछ भने यो गर्न नि मिल्छ। अब क्यापिटलाइज भनेको हरेक वर्डको हरेक फर्स्ट क्यारेक्टर क्यापिटल हुन्छ, फर्स्ट क्यारेक्टर है। अब त्यसपछि यो भनेको क्यापिटलाइजको ठ्याक्क उल्टो, हरेक वर्डको फर्स्ट क्यारेक्टर लोवर हुन्छ, अरू सबै क्यापिटल हुन्छ। लाइक हजुरले टाइप गर्दाखेरि क्याप्स लक अन गर्नुभयो अनि सिफ्ट दाबेर टाइप हान्नुभयो भने यस्तै हुन्छ। ठ्याक्क क्याप्सलक दाबेर सिफ्ट दाबेर एल दबाएँ अनि ETTR हान्यो भने ठ्याक्क ठ्याक्क सेम यही आउँछ, यही फर्मेटमा आउँछ मेरो। Kind of funny. अब माइक्रोसफ्टले हालिदिएको हो। ल अहिलेलाई क्यापिटलाइजै गरौँ है। क्यापिटलाइज गरेपछि LOR ठुलो भयो, तर पनि कता कता नमिले जस्तो कता कता अझै मिलाउने, अझै मिलाऊँ है त। ल त्यसको लागि अब यसमा अब यो क्यापिटलाइज अनि अरू फर्मेटिङमा मिलाउने अरू अप्सनहरू छ छैन नि। अब यहाँ अब सबैमा त छैन, कुनै कुनैमा हजुरले यो सानो सानो देख्नुभएको छ नि, यसमा छैन है। यो सानो भनेको यो मोर हो के, मोर अप्सन हो फन्टको। अरू अरू अप्सन पनि यहाँ छ भनेर देखाएको। यो अप्सनहरू त यसमा हुन्छ, हुने नै भयो। त्यो साथसाथै एक्स्ट्रा अप्सनहरू पनि हुन्छ। अब सुपरस्क्रिप्ट सबस्क्रिप्ट हुने भयो, अब यसैमा देखाएको छ होइन। अब स्ट्राइक थ्रु पनि छ यसैमा, तर यसमा नभएको एउटा अप्सन हामीलाई चाहिएको अप्सन भनेको स्मल क्यापिटल। टाइटलको लागि राम्रो देखिन्छ इन my perspective है। अब एडभान्सतिर गएन अहिले, अहिले चाहिँ लेटर अफ। ल हामीलाई ल टक्क लेटर अफ ल एडिट भयो होइन। अब यो चेन्ज गरौँ मैले। ल यो पनि गरियो होइन। ल यसपछि हाम्रो यतातिर जाऊँ, यो इफेक्टतिर जाऊँ, टेक्स्ट इफेक्ट। टेक्स्ट इफेक्टमा हजुरले यसमा यो देख्नुभएको छ भने त्यो गर्नुभन्दा अगाडि सेलेक्ट गर्नु इम्पोर्टेन्ट छ। मैले भुल्छु धेरै जसो भुलिन्छ, my personal experience भनौँ, मैले बेसिकल्ली हरेक टाइम भुल्छु यो सेलेक्ट गर्न। यो प्रिसेटहरू हो हजुरको, यो तल देख्नुभएको छ नि, यो आउटलाइन, यो स्याडो, रिफ्लेक्सन, ग्लो, यो सबै मिलाएर अब डेभलपरहरूले आफै हालिदिएको यो प्रिसेटहरू हो। अब 15वटा छन्। अब हजुरलाई राम्रो लाग्छ, यिनीहरूमा राम्रो लाग्छ, हजुरलाई तल टगल गर्न मन परेन, अब टाइम कन्ज्युमिङ भयो भने यो प्रिसेट हाल्दा पनि हुन्छ, राम्रै छ। तर हामीले अहिले के गर्ने हो, लर्निङ गर्ने हो। लर्निङ गर्ने क्रममा के एभोइड गर्नुपर्छ, अटोमेटिक अप्सनहरू एभोइड गर्ने हो। आफूले सकेसम्म म्यानुअली नै गर्न खोज्नुपर्छ। ल अब पहिले सुरु हाम्रो अप्सन छ पहिलो आउटलाइन होइन। अब आउटलाइनमा जाऊँ। मैले थिम कलरबाटै चुज हान्छु, तल नजा मैले यो राम्रो देखियो। अब यसमा अझै बिगारौँ है, टगल गरौँ भनेर इङ्ग्लिसमा भन्छन्, अब नेपालीमा बिगार्ने नै हो। ओहो यो त पुरै देखिनै छोड्यो। ल आउटलाइनलाई हामीले घटाउन पनि सकिन्छ, बढाउन पनि सकिन्छ, तर राम्रो देखिएन। अब यसलाई कस्तो टाइपको लाइन हाल्ने हो, कस्तो टाइपको लाइन देखाउने हो, त्यस्तै तरिकाले गराउन सकिन्छ। तर अहिले चाहिँ हामीले यो सेकेन्ड थर्ड अप्सन यो नो आउटलाइनमा क्लिक हान्छौँ, किनकि हामीलाई अरू अप्सन पनि हेर्न छ, स्याडो अप्सन, रिफ्लेक्सन, यो अप्सनहरू पनि हेर्न छ। ल है त, स्याडोमा हेरौँ है त। स्याडोमा हेऱ्यौँ भने हल्का पछाडि ब्याक साइडतिर अब बटम राइट भनेको छ, बटम राइटतिर हल्का त्यो स्याडो आए जस्तो, धेरै बाक्लो पनि धेरै गाढा पनि होइन, सानो हल्का सटल, लाइक हाम्रो वर्डमा त्यो डकुमेन्टबाट बाहिर निस्के जस्तो हल्का माथि आए जस्तो देखिन्छ क्या। यो हल्का त्यो के छ नि बाहिर आए जस्तो, यो राम्रो लाग्यो। अब यो इनर पनि छ, इनर भनेको भित्रतिर स्याडो दिन्छ। अब अहिले गाढा कलर छ त्यसैले देखिन्न, अब लाइट कलर भएको भए हल्का कलर गाढा गाढा हुन्थ्यो के कर्नर कर्नरतिर। अब इनसाइड राइटतिर हल्का गाढा गाढा जस्तो कलर गाढा गाढा जस्तो देखिन्थ्यो। अब यो भयो इनर स्याडो। यो भयो पर्सपेक्टिभ भनेको अब आफ्नो त्यो टाइटल अथवा वर्ड छ नि त्यसको अगाडि लाइट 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 बाल्दै जस्तो। अब यो पछाडि बालेको, ठ्याक्क अगाडि बालेको, यो पछाडि बालिदिएको, यो पनि पछाडि बालेको, यो अब राइटतिर बालेको, त्यस्तै टाइपको लाइट कता परेछ भन्ने टाइपको भाइब दिनु पर्यो, इफेक्ट दिनु पर्यो भने त्यो युज गर्नु पुगिन्छ। अहिले चाहिँ यो युज गरौँ है। अब कसैलाई लाग्छ यो ठाउँमा गएर एडिट हानौँ भन्नु पनि लाग्छ, यसमा म आउँछु। अहिले प्रिसेटहरू भ्याम। अनि यो हजुरले देख्नुभएको छ नि, यो स्याडोको, यो रिफ्लेक्सनको, यो ग्लोको, यो सबै प्रिसेटहरू। प्रिसेट भनेको अब डेभलपर अथवा कम्प्युटरमा पहिलेदेखि भएको सेभ भएको अब एडिटेड फाइलहरू हो। ल अब रिफ्लेक्सन हाल्न पनि मिल्छ है। अब ट्याक्क यो चाहिँ राम्रो देखियो होइन, रिफ्लेक्सन हाल्न मिल्यो। यो चाहिँ अलिकति, यो अलि धेरै, यो पुरै, यो पनि पुरै। अब डिफ्रेन्ट डिफ्रेन्ट रिफ्लेक्सनहरू छ, त्यसको सेलेक्ट गरे के हुन्छ भनेर पनि देखाएको छ। ल अहिलेलाई यो गरौँ है, यो गरौँ हल्का। ल अब ग्लो चाहिँ अब यसमा हेर्नुभयो भने पनि हामीले यसले कतै त्यो थिम जस्तो देखिएको छैन, हल्का हेर्दा पनि अब राम्रो त देखिएको छैन होइन, ग्लो हाल्दा त्यही पनि नो ग्लो हाल्न नि मिल्यो। यो चाहिँ चाहिन्न अहिलेलाई, स्टाइल चाहिन्न अहिलेलाई। ल अहिलेको प्रिसेटहरूमा यति आउटलाइन अनि रिफ्लेक्सन अनि स्याडोको कुरा हेऱ्यौँ। अब यो इफेक्टहरू अथवा यो कुराहरू टाइटलमा मात्र नभएर हजुरले अरू ठाउँमा पनि हाल्न सक्नुहुन्छ, अरू ठाउँमा पनि एडिट गर्न सकिन्छ, अरू ठाउँमा पनि यस्तै तरिकाले। ल आजलाई यति गरौँ। अब यसपछिको भिडियोमा हामीले हेर्ने भनेको यसमा गएर यो स्याडो अप्सन छ नि, स्याडो अप्सनमा गएपछि यो प्रिसेटहरूलाई हामीले अहिले हेरेको भनेको ओरै प्रिसेटहरू हो। अब प्रिसेटहरूमा पनि कलर चेन्ज गर्न मिल्ने, ट्रान्सपेरेन्सी, साइज, ब्लर एङ्गल, अब रिफ्लेक्सनको पनि अब ट्रान्सपेरेन्सी साइज भयो, ग्लोको पनि कुराहरू हुन्छ। अझै यसमा सफ्ट एज चाहिँ युज गर्न मिल्दैन है यो डकुमेन्टको यो फाइलहरूमा। अब वर्ड आर्टको बेला चाहिँ युज गर्न मिल्छ, त्यो it is a next video, different भिडियोमा। अहिले चाहिँ यो सफ्ट एज युज गर्न मिल्दैन। 3D फर्मेटको बारेमा पनि हेर्छौँ है त। ल आजलाई यति गरौँ। अब आजको हल्का रिक्याप गरौँ है। आज हामीले के के सिक्यौँ भन्दा पिडिएफलाई कसरी एडिट गर्ने, अहिले पिडिएफमै एडिट गरेको, सेभ गरौँ त है। सेभ एज गर्नुपर्छ, हामीले सिकेको सेभ एज गर्नुपर्छ। केमा, नयाँ फाइलमा न्यू वान गरेर केमा गर्ने, पिडिएफमा। अप्टिमाइज गरे पनि हुन्छ, अब स्ट्यान्डर्ड गरे पनि हुन्छ। सेभ गर्न सिक्यौँ होइन, पिडिएफलाई कसरी सेभ गर्ने भनेर सिक्यौँ। फन्टको अब साइज कसरी घटाउने बढाउने, अब फन्टको स्टाइलहरू कसरी, कुन कुन स्टाइलहरू राख्ने मिल्छ, कुन कुन फन्ट फ्यामिली राख्ने मिल्छ त्यसको बारेमा हेऱ्यौँ। अब फन्टको केसहरूको बारेमा हेऱ्यौँ, लोवर केस अप्पर केसको बारेमा हेऱ्यौँ। आज हेरेको बेसिकली समरी यति हो। ल आजको लागि thank you, ल गुड नाइट।